ताप्लेजुङ र भोजपुरमा पहिरोमा पुरिएर एकै परिवारका 3 सहित 5 जनाको मृत्यु, 2 जना बेपत्ता। मधेसी मोर्चाको माग अनुसार संविधान संशोधन प्रक्रिया अघि बढाउने कंग्रेस सभापति देउवाको भनाई। फिलिपिन्समा राष्ट्रपतिको गृहनगरमा शक्तिशाली विस्फोटपछि सेना परिचालन। र नोभाक जोकोभिच र राफेल नाडाल युएस ओपन टेनिसको चौथो चरणमा प्रवेश, महिलातर्फ केर्बरलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
अविरल वर्षापछि खसेको पहिरोका कारण ताप्लेजुङ र भोजपुरमा 5 जनाको मृत्यु भएको छ। गैराती खसेको पहिरोका कारण ताप्लेजुङ नगरपालिका 2 दोखु स्थित निरौला टोलका 28 वर्षीय विमला मगर, उनका 9 र 7 वर्षीय छोराहरू मनोज र ललित मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ताप्लेजुङ नगरपालिकाको वडा नम्बर 2, 6, 7, 8 र 9 मा पहिरोले दर्जनौ घर पुरिएका छन्। पहिरोमा परी अलपत्र परेका वडा नम्बर 8 का 60 जना स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। उनीहरूलाई दोखुको हिटी होराइजन बोर्डिङ स्कूलमा राखिएको स्थानीय जंग मुखियाले बताउनुभयो। पहिरोग्रस्त क्षेत्रसम्म जाने सड़क समेत बगाएपछि प्रभावितको उद्धारमा समस्या भएको जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले जनाएको छ। पहिरोले मेची राजमार्ग र पाँचथर ताप्लेजुङ मार्ग समेत पूर्ण रूपमा अवरूद्ध भएको छ। यस्तै भोजपुरको कोलुङ 9 मा बिहान गएको पहिरोमा परी 58 वर्षीय भरत राई र उनकी श्रीमती 54 वर्षीय राममणिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरो झर्न थालेपछि नजिकैको गोठमा रहेका चौपाया बचाउन जाँदा उनीहरूलाई पहिरोले पुरेको थियो। यसैबीच म्याग्दीको देवीस्थान गाविस 5 घर थोकमा आएको बाढ़ीले दुईवटा घर बगाएको छ। घर बगाउँदा सोही गाविसका ओम कुमार भट्टचन बेपत्ता भएको स्थानीय हरिबहादुर घरतीले बताउनुभयो। पहिरोले भगबहादुर घरती र करिना बुढा मगरको घर बगाएको हो। सदरमुकाम बेनीदेखि 45 किलोमिटर पश्चिम देवीस्थानको घरथोकमा राति 12 बजे पहिरो सहितको बाढ़ी आएको थियो। घटनास्थल पुग्न 5 घण्टा लाग्ने भएकाले पूर्ण विवरण आउन बाँकी रहेको प्रहरी निरीक्षक लोकेन्द्र सिंह गुरूङले बताउनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मधेसी मोर्चासँग भएको 3 बुँदे सहमति अनुसार संविधान संशोधनका लागि प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गर्ने बताउनु भएको छ। सिंगापुरमा झण्डै एक साता लामो उपचारपछि आज काठमाडौँ फर्किएका सभापति देउवाले त्रिभुवन विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै संविधान संशोधन प्रक्रिया अघि बढाउने बारे पहल गर्ने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले यही महिनाको 30 गतेबाट गर्ने भनिएको भारत भ्रमण अगावै संविधान संशोधन गर्ने तयारी भए पनि राजनीतिक सहमति भने जुट्न सकेको छैन। एकलौटी रूपमा संविधान संशोधन नहुने भएकाले राजनीतिक सहमति जुटाउन वर्तमान सरकार गम्भीर हुनुपर्ने सभापति देउवाको भनाइ थियो। फरक प्रसंगमा सभापति देउवाले तत्कालीन समयमा केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको सहमति अनुसार भूकम्प पीड़ितलाई 1.5 लाख रूपियाँ उपलब्ध गराउनु पर्नेमा जोड़ दिनुभयो। त्यस्तै पहिलो किस्ता बापत पीड़ितलाई सो रकम उपलब्ध गराउने सहमतिलाई संसदले समेत अनुमोदन गरेकाले सहमति कार्यान्वयनका लागि वर्तमान सरकार गम्भीर हुनुपर्ने सभापति देउवाको भनाइ थियो। संसदले अनुमोदन गरे पनि दात्री निकायले असहमति जनाएको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीड़ितलाई 50,000 रूपियाँ मात्र उपलब्ध गराउँदै आएको छ। सभापति देउवाले उनीहरूलाई राहत दिने विषयमा पनि प्रधानमन्त्री दाहालसँग छलफल गर्ने जानकारी दिनुभयो।
हिन्दू महिलाहरूको महान चाड हरितालिकाको अघिल्लो दिन आज दर खाइँदैछ। विशेष गरी छोरी चेली तथा दिदीबहिनीलाई घरमा बोलाएर खीर, हलुवा, मिठाई, फलफूल लगायत मिष्टान्न परिकार बनाएर राति अबेरसम्म दर खाने चलन छ। मध्यरातमा दर खाएका महिलाले तीजको मुख्य दिन भोलि निराहार व्रत बसी भगवान शिवजीको पूजा आराधना तथा नाचगान गर्ने गर्छन्। राजधानीको पशुपति लगायत मुलुकभरका शिव मन्दिरमा भोलि बिहानैदेखि व्रतालु महिलाहरूको भीड़ लाग्ने गर्दछ। सत्ययुगमा देवी पार्वतीले शिवजीलाई पतिको रूपमा पाऊ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको धार्मिक मान्यता अनुसार हिन्दू महिलाहरूमा व्रत बस्ने परम्परा रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति तथा विवाहितहरूले पतिको सुस्वास्थ्य, दीर्घायु, प्रगति र परिवारमा सुख शान्तिको कामना गर्दै व्रत बस्ने चलन छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनीमा सुख, शान्ति, समृद्धि, आपसी एकता र पारिवारिक सद्भाव कायम होस् भनी शुभकामना व्यक्त गर्नुभएको छ।
वीरगंज स्थित नेपाल भारत सीमामा रहेको शंकराचार्य प्रवेशद्वारको करिब 5 वर्षपछि मर्मत सम्भार र रंग रोगन शुरू गरिएको छ। नेपालको प्रवेशद्वार मानिने उक्त द्वारको करिब 5 वर्ष अघि स्थानीय सामाजिक संस्था समर्पण सेवा संस्थाले मर्मत सम्भार गरेको थियो। वीरगंज उपमहानगरपालिकाले यसपटक प्रवेशद्वारको मर्मत तथा रंगरोगन शुरू गरेको हाम्रा सहकर्मीले जनाएका छन्। उपमहानगरपालिका कार्यालयका योजना अधिकृत प्रकाश अमात्यले करिब 5 लाख रूपियाँमा प्रवेशद्वारको मर्मत सम्भार गर्न ठेकेदारलाई जिम्मा दिइएको जानकारी दिनुभयो।
कंग्रेस नेता प्रकाशमान सिंहले संविधानको मर्म र भावना अनुरूप ऐन कानून बनाएर तीनवटै तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा उहाँले केन्द्र, प्रदेश र स्थानीय तहको समयमै निर्वाचन सम्पन्न गर्न सके मुलुकको राजनीतिमा स्थिरता आउने दावी गर्नुभयो। स्थानीय तहको सीमाङ्कनमा उठिरहेको विवाद अन्त्य गरी छलफलबाट जतिसक्दो चाँडो निष्कर्षमा पुग्नुको विकल्प नरहेको उहाँको भनाइ थियो। नेता सिंहले मधेस समस्या समाधानका लागि आवश्यक कानून निर्माण गरी संविधान कार्यान्वयनको वातावरण निर्माणमा जुट्न प्रमुख दलहरूलाई आग्रह समेत गर्नुभयो।
पर्सामा मुसुरोको दालको उत्पादन र निर्यात प्रवर्धन गर्न जिल्लाका 5 गाविसमा विशेष कार्यक्रम सञ्चालन गरिएको छ। जिल्लाको बिरन्ची, बरवाहा, सबैठवा, लौहारी, थकरी, परशुरामपुर र सुर्जा गाविसमा चैत मसान्तदेखि निर्यात प्रवर्धन तथा आय आर्जनको लागि मुख्य श्रृंखलामा आधारित मुसुरो उत्पादन कार्यक्रम लागू गरिएको हो। 2 वर्षसम्म सञ्चालन हुने यो कार्यक्रम मुसुरो दालको उत्पादन बढाउने र यसको बिउलाई संरक्षण गरी बिउ बिक्रीबाट किसानलाई लाभान्वित गराउने उद्देश्यले सञ्चालन गरिएको आयोजनाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले आगामी 5 महिनाभित्रै महाकाली नदीमा 4 लेनको पक्कै पुल निर्माण थालिने बताउनु भएको छ। कञ्चनपुरको भीमदत्त नगरमा आज बिहान संचारकर्मीसँग कुरा गर्दै मन्त्री लेखकले निर्माण हुने पुलको विस्तृत परियोजना प्रतिवेदन नेपालका तर्फबाट तयार भई भारतीय सरकारलाई बुझाउने लगायतका प्रक्रिया जारी रहेको बताउनुभयो। सो पुल नेपाल भारत बीचको आर्थिक समृद्धिको सेतु समेत बन्ने उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सम्झौता अनुमोदन गरेको छ। विश्वभरमा सबैभन्दा बढी कार्बन डाइअक्साइड उत्सर्जन गर्ने मुलुक चीनले सन् 2015 को डिसेम्बरमा फ्रान्सको पेरिसमा भएको सम्झौतालाई औपचारिक रूपमा वैधता दिएको हो। चीनको होन्जाउमा भोलि शुरू हुने G20 सम्मेलन अघि चीन र अमेरिकाले संयुक्त रूपमा उक्त सम्झौतामा आफूहरू सहमत भएको घोषणा गर्ने बताइएको छ।
फिलिपिन्समा शक्तिशाली विस्फोटपछि राष्ट्रपति रोड्रिगो डुटर्टेले प्रहरीलाई सहयोग गर्ने भन्दै सेना परिचालनको निर्णय गर्नुभएको छ। अतिवादी समूह अबु सैफले राष्ट्रपति गृहनगर भ्रमणमा पुगेका बेला शक्तिशाली विस्फोट गराएपछि अराजकताको स्थिति सृजना भएको घोषणा गर्दै सेना परिचालनको निर्णय भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। राष्ट्रपति रोड्रिगोको गृहनगर डोभाओको व्यस्त बजारमा हिजो भएको विस्फोटमा 14 जना मारिएका थिए। विद्रोहीको अस्तित्व मेटाउने भन्दै राष्ट्रपतिले कड़ा नीति लिने भएपछि अबु सैफ समेत आक्रामक भएको छ। क्याथोलिक इसाई धर्मावलम्बीको मुख्य बसोबास रहेको फिलिपिन्समा लामो समयदेखि इस्लामिक समूह संघर्षरत छन्।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। शीर्ष वरीयताका नोभाक जोकोभिच र चौथो वरीयताका राफेल नाडाल युएस ओपन टेनिसको चौथो चरणमा प्रवेश गरेका छन्। रसियाका मिखाइल योज्नीले पहिलो सेट जारी रहँदा 31औं मिनटमा कोर्ट छाडेपछि सर्बियन जोकोभिच अघिल्लो चरण प्रवेश गरेका हुन्। त्यस्तै स्पेनी नाडालले रसियाका एन्ड्री कुज्नेत्सोभलाई 6-1, 6-4 र 6-2 को सोझो सेटमा पाखा लगाएका थिए। पुरूष एकलतर्फकै अर्को खेलमा सातौं वरीयताका मारिन किलिकलाई सोझो सेटमा पराजित गर्दै अमेरिकाका ज्याक सकले पनि चौथो चरणमा स्थान बनाएका छन्। फ्रान्सका जो वेल्फ्रेड सोंगा र गेल मोनफिल्स, साइप्रसका मार्कोस बागडाटिस र बेलायतका कायल एन्ड मुन पनि आफ्नो खेलमा विजयी हुँदै अघिल्लो चरणमा प्रवेश गरेका छन्। महिला एकलतर्फ भने दोस्रो वरीयताकी जर्मन एंगेलिक केर्बरले अमेरिकाकी क्याथोलिन बेरिकलाई 6-1 र 6-1 को सोझो सेटमा पराजित गरेकी छन्। अन्य खेलमा इटलीकी रोबर्ट भिन्सी, डेनमार्ककी क्यारोलिन वाजेनेस्की, अमेरिकाकी मेडिसिन कोइज पनि चौथो चरणमा प्रवेश गरेका छन्। हवस् त अपराह्न 4 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौं। नमस्ते।